Hello guys, welcome after long time my next video हैन। हामी चाहिँ आज दसैँ सकेर टिकाको भोलिपल्ट सम्पूर्ण साथीहरूलाई चाहिँ दसैँको शुभकामना, साथै दुप्चेश्वर गाउँपालिका भलिबल टिम चाहिँ हामी अब धादिङ जिल्ला सिद्धलेख गाउँपालिकाले आयोजना गरेको के अरे स्वर्गीय लोक बहादुर स्मृति कप भलिबल प्रतियोगिता खेल्नको लागि सहभागिता हुनको लागि चाहिँ दुप्चेश्वर गाउँपालिकाको टिम चाहिँ हामी दुप्चेश्वर महादेवको दर्शन गरेर हामी अब यहाँबाट जान्छौँ। ल ठिक छ, अब यस्तै हो होइन। दसैँ अब सबैको राम्रै भयो होला। हामीसँग चाहिँ अब यो भाइहरू सब अब नुवाकोटको भाइहरू हो, यिनीहरू मेरो गाउँपालिकाको एकदम यङ स्टारहरू हो है। अब अनि त्यसपछि हाम्रो अब आजको यात्रा चाहिँ दुप्चेश्वर गाउँपालिकाको दुप्चेश्वर महादेवको दर्शन गरेर आशिष लिएर त्यो प्रतियोगितामा सहभागिता हुन जाँदैछौँ। सबै राम्रो हुन्छ होला। Let's see result कस्तो आउँछ। अनि यसै गरी हाम्रो अब दुप्चेश्वर गाउँपालिकाका पहिलाका एकदम उत्कृष्ट खेलाडी है, खेलाडी हाम्रो बबिन दोस्त चाहिँ आफ्टर लङ टाइमपछि यस टिममा पुनः गेम खेल्न आउनुभएको छ। के छ दोस्त, welcome छ मेरो भ्लगमा।
Thank you so much.
केही भन्नु छ? अब दुप्चेश्वरको टिममा धेरै समयपछि खेल्न आएको छ, welcome छ है।
हजुर हजुर, एकदम।
केही छ दुई शब्द दिउँ त।
ल अब गएर हेरौँ, गेम सेम खेलौँ, जितेर आइन्छ भन्ने आशा छ। त्यही भएर भगवान्को आशीर्वाद लिएर जाउँ, त्यही हो। ल
ल ओके। ल कुमार भाइले चाहिँ यसपालि भर्खर बुलेट किनेको छ है।
जय दुप्चेश्वर महादेव।
यहाँ अब भाइहरू सब हिरो हिरो छ।
कौन है ये लोग?
ओए सम्धि पारा यार, धन्यवाद। हामी चाहिँ दुप्चेश्वर गाउँपालिका भलिबल टिम दुप्चेश्वर महादेवको मन्दिरमा आउँदै आइरहेछौँ, जाँदैछौँ दर्शन गर्न। मन्दिरको भ्यू चाहिँ एकदम बवाल छ है। अब दुप्चेश्वरको खेलाडीहरू चाहिँ ट्याक्क लाएर है सबै। यसै गरी हजुरहरूको सामु चाहिँ म दुप्चेश्वर गाउँपालिका भलिबल टिम कोच साहब, नुवाकोट जिल्ला भलिबल सङ्घको पनि सदस्य कि उपाध्यक्ष तपाईँ?
रातो टिका निधारमा टलक्क टल्कियो।
उपाध्यक्ष हुनुहुन्छ। नुवाकोट जिल्ला भलिबल टिमको पनि कोच साहब हुनुहुन्छ मेरो प्रिय आदरणीय ह्यान्डसम दादा। केटीहरूको मन मुटुमा ढुकढुकीमा बस्न सफल हुनुभएको।
त्यसो नभन्दा
काटौँ होला है। ल ठिक छ, काटौँ। ल अब दाजुभाइ टक्क लाएर यहाँ हामी अब लाग्यो है धादिङतिर, दुप्चेश्वर दर्शन गरेर सिद्धलेख लाग्ने
ल लाग्यो दर्शन गर्ने ट्याक्क सिद्धलेख लाग्ने नलाङ पात्ले।
नलाङ। दुप्चेश्वर चाहिँ फेरि हाम्रो एकदम यहाँको चाहिँ सबै मागेको पुरा हुने है, सबै एकदम
हेलो नलाङ पात्ले, we are coming.
यस यो हो नि त पारा ट्याक्क लाएर दुप्चेश्वरमा। यसै गरी हामीसँग हुनुहुन्छ केटीहरूको ढुकढुकी मनमुटुमा बस्न सफल पुष्कल थापा, नुवाकोट जिल्लाको उत्कृष्ट मिडल ब्लगर। केही छ भाइ भन्नु पनि?
खासै छैन अहिले, निन्द्रा लागिरह।
मनमुटी ढुकढुकी है केटीहरूको। यता हुनुहुन्छ अर्को महेश्वर भाइ, उहाँ पनि केटीहरूको मनमुटी ढुकढुकी नै भइरहनु भइरहेछ।
म अलिक कमै गर्छु।
अब बबिन सरको त कुरा के गर्नु है। एउटा हुनुहुन्छ अर्को पनि भाइ सेटर छ, मनमुटी ढुकढुकी हो। सबैजना चाहिँ मनमुटु ढुकढुकी हो।
अर्को उहाँ तारेले सम्झिको इन्ट्री हुँदैछ उहाँ।
ल यता हुनुहुन्छ हाम्रो दुप्चेश्वरको सम्धि। यसले लास्टै गर्छ क्या फेरि यार। ल चोखो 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 ए केटा हो। ल आइज मनमुटी ढुकढुकीहरू चल्दिउँ है, चल्दिउँ दुप्चेश्वर महादेवको दर्शन गर्न। फेरि एकदम डेन्जर हो महादेवको, फेरि आशिष त खतरा लाग्छ है।
दुप्चेश्वर महादेव दर्शन गरेर गयो होला एउटा एउटा प्राइज त फिक्सै लिएर हुन्छ हामीले। Let's see, अब यो पालि पनि ल्याउँछौँ। तपाईँ सिसिटिभी क्यामेराको हेरिरहनु भएको छ, ल ठिक छ। यहाँ चाहिँ हाम्रो गणेश भगवान हुनुहुन्छ। सर्वप्रथम गणेश भगवानलाई चाहिँ यो चाहिँ एकदम पराबाट निक्लेको शुद्ध जल हो है। ल है ल हुँदैछ।
प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
यहाँ अब ढाड दुखेको चाहिँ उपचार पनि हुने एउटा पुरा पौराणिक किंवदन्ती अनुसार ढाड कम्मर दुखेको
निको हुने बाटो।
किंवदन्ती पौराणिक। ल केटाहरूको ढाड दुखाइहरू सब चाहिँ बल खेल्दाखेरि यसो दुख्दा ओर्दा ट्याक्क लाएर फल भए नेटत नगर नेटत नगर। तर यो असारको बेला पानी पर्ने सिजन भएर हो कि हो, अलिकति मन्दिर चाहिँ हिलोहरू छ है। सबैजना आएर यहाँ भिजिट गर्नु होला, दर्शन गर्नु होला है। दुप्चेश्वर महादेवको आशिष लिएर जानु होला। सोचेको आँटेको सबै, हजुर
ढाड चाहिँ मेरो दुखिरहेको।
सोचेको आँटेको सबै पुरा हुन्छ होइन। सम्धि यता आउनु, हजुर हजुर, एउटा दिउँ न सम्धि। मलाई खुसी लाग्छ बेला बेला सम्धिको पारा देखेर होइन।
कपाल चाहिँ काट्न भए हुन्थ्यो।
कपाल नगाडी आज सम्धि भएन नि यहाँ। जय दुप्चेश्वर। यहाँ चाहिँ दुप्चेश्वरको एकदम सुन्दर दृश्यबाट यो चाहिँ कोटबारी होटेल रिसोर्ट हो है। एकदम यो धेरै राम्रो छ होटेल।
कपाल जोडीको लागि कति आरामदायी बेडहरू पनि उपलब्ध छ।
कफी सफी खान, स्विमिङदेखि लिएर
काभ्रेली सन्धि दसौँ एक दिउँ न।
आउँदाखेरि हो फोटो राख्ने
अब यहाँ फर्किँदै यता फर्किनु मिल्दैन।
फर्किनु
अर्को ठाउँ बनाउला नि। अहिले यताबाट बाटो हामी चाहिँ माथि मन्दिर भएको ठाउँमा आइपुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ मन्दिर है, सुल्टै हो।
पूजा सिकाइदिन्छ। खै म चाहिँ अलिक गरिहाल्नु पऱ्यो पूजा। गर गर गर।
ल आस्याङ
गरौँ काभ्रेली सन्धि।
पूजा गर्ने सामान त रहेछ, हामी धोएर जाने रहेछ।
ढोकेर जाने हो कि पूजा अब
यो छौँ है
डोरो झट्टै।
ढोकिदिउँ यो
ल हाम्रो कोच साहब चाहिँ मन्दिर आउँदा थाके जस्तो अलिकति अनुभव।
बहुत
ल बान बबिन सोचेको आँटेको पुरा होस् है दोस्तो।
ल ताजी ताजी हो ताजी लु ताजी लु।
काभ्रेली सम्झी ताजी रो ताजी ताजी।
ए सरी,
आँखै
जम्मै कालो देख्छ त के हो? खोइ हिमी त चाहिँ अलि गोरो देख्छ रे नजिक भएर मात्रै हो कि?
हाम्रो पनि
ल गर्न कृष्ण गर्ने यताबाट यताबाट हो।
गर्न।
ए हो यताबाट है, मैले अघि मिस्टेक गर्छु नि एउटा।
भित्र दाइ म यता
फोटो हानिदिने त हाम्रो।
यहाँ त फाइनली हामी चाहिँ दुप्चेश्वर महादेवको दर्शन गरेर अब लागौँ है। साथीहरू ढिला नगरौँ है।
नगरौँ।
के हो
सही हो। यो मेरो प्लेनबाट गएर हिँड्ने ठाउँमा छ यहाँ।
खै के हो दोस्त यार,
ज्याक डेनी छ त।
यस्तो यस्तो आइटम छ है। फेरि
त्यो सजावटको लागि हो बोतल।
मान्छे मोबाइल समाउँदा एकचोटि कहाँ हो दादा? अब
ठिक छ दाइ, के भन्नुपर्ने छ?
यस्तो हो कि कस्तो भेट्दै
ल
जाउँ जाउँ केटा हो।
चस्मा लगाएको सम्झी
यो स्कुटरमा धेरै सामान हाल्न नदिए के, त्यो उसको खासै पिकअप धेरै छ फेरि।
भइरह भिडियो त।
हेलो साथीहरू, हामी चाहिँ गल्छीमा छौँ है, अल्छी पारामा, गल्छीमा अल्छी पारामा छौँ है साथीहरू। अब हाम्रो यात्रा चाहिँ बिस्तारै भइरहेछ है, हामी पल पलको अपडेट दिन्छौँ है। यता हुनुहुन्छ हाम्रो कोच सर,
हामी अब यहाँबाट एकछिनमा निस्किने।
को हुनुहुन्छ? आहा निबरीलाई के हो यस्तो युवा मनको ढुकढुकी।
बडा हरामी हो बेटा।
पुष्कल भाइ के छ पछाडितिरको माहौल?
गरम गरम।
ल है तातेको छ है।
अब हाम्रो आज गेम छ अनि
ल है गल्छीमा, अब गल्छीमा हाम्रो हल्का बाइकलाई रेस्ट दिएर अब मलिखुमा गएर हामी चाहिँ माछा खाना, मलिखुको माछासँग खाना खाएर टक्क चामलको भात खाने हो।
चामलको भात खाने हो। ए धानको चामल
उहाँ चाहिँ हुनुहुन्छ है दुप्चेश्वर होटेलको ओनर हुनुहुन्छ है। केही गर्नु छ अलिकति पसलको प्रचार प्रसार?
के छ स्वाहा?
कति करोडको चस्मा भाइ?
यो धेरै होइन, 5 लाख हो।
5 लाख? ल ठिक छ है।
करोड भयो यार।
छिम्मे भाइ चाहिँ ससुराली जानुलाई है 5 करोड। ल है हामी अब यहाँबाट लाग्न लाग्छौँ, मलिखु गएर भेटौँला है त गाइज। अवस्था यस्तो छ है मलिखुमा माछाको, अब
देखाइदिनु माछा दाइ।
माछा त अब के देखाउनु र त्यहाँ मिलाएर मिलाएर हाल केटा हो। खोलाको भ्यू पनि फेरि गाउँपालिका कोचको तर्फबाट चाहिँ केटाहरूलाई दसैँको दक्षिणा दिँदै हुनुहुन्छ है।
बात तो सही है।
ल दसैँ दक्षिणा सबैलाई एक एक हजार। ल ल है ल दसैँ दक्षिणा है। ओहो यस्तो मजा मजा
मलाई त पर्दैन होला।
दसैँ दक्षिणा है। भान्जल दिन्न
भान्जो होइन त होला नि गाडी तयार गर्दै।
दक्षिणा आयो है गाइस।
छवटा भयो होइन, ठिक्क भयो।
ल है सम्धीहरू,
15-15 रुपियाँ तेल हाल्यो भने पुग्छ के, 500 रुपियाँ।
ल हामीले अब ल है, हामी अब खानपिन भएर बाई समाउँदा
तँलाई चाहिँ 2000 एक्स्ट्रा त्यो
हामी आउँदाखेरि 4000 ल्याउँ केटाहरूको।
ल केल्मी छ यता, केल्मी लाग्यो।
भयो लाग्यो है हामी अब।
लाग्यो है, लाग्यो
साथी पो रहेछ त यार।
हो।
भिडियो बनाएर आयो।
ए
के गेम खेल्न जानु लाग्यो धादिङ सिद्धलेख माथि गएँ ल, पछि आउँदा भेट्छु ल।
राजीव दाई सबै चिरिखान त के हो? ऊ माछा है माछा।
ओइ भाइ कस्तो खालको कन्टेन्ट बन्ने भयो होइन, गेम खेल्न जाँदा ब्याजी ड्युटीमा पुरै होइन।
अनि हो
यिनीहरूलाई त होइन
हजुर।
सँगै ट्रेनिङ गरे हो कि हामी।
ए
ल है हामी चाहिँ अब
ल है लाग्यो सिद्धलेक गाउँपालिका।
सँगै तालिम
ल मम्मी दाई, ल कोही साथीहरू अगाडि जानु भइसक्यो होइन?
यादव भैया हो। क्यामेरा अफ गरेर, क्यामेरा अफ गरेर ब्राइटनेस कम गरेर।
हजुर।
ल है साथीहरू, हामी चाहिँ अब लगभग गेम हुने ठाउँकोमा आइपुगिसकेको छ। कुमार भाइ पड्काइदिने हो एकचोटि,
लासो साम्दीहरू
पड्काइदेऊ नि त एकचोटि। भयो यार भयो।
पठाउने यहाँ पछाडि आउनु।
ल है धादिङ आइपुग्यो है हामी चाहिँ अब। हजुर ओ के गर्ला तैँले त्यहाँ? कहाँ जान्ला? ल अब हामी चाहिँ यहाँबाट ट्याक्क लाएर लाग्नुपर्छ। आस्याङहरू हुनुहुन्छ यता। हजुर केल्मी झोला देखाइदिनु एकचोटि विक्रम दाईको कर्णाली एक्स भने नि दाई, यता देखाउँ त। आमै हैट, पछाडि बस्नु पायो नि क्या मजा हुन्थ्यो, चलाउने मान्छे छैन, चलाउँदैन होला यसले। ल समाउ सरी ल। ल अब यहाँ क्यामेराम्यान भाइलाई मैले
यसले त चलाउँछ त यार, मै चाहिँदैन फेरि।
यो भाइले
घर चाहिँ लागेको कि मलाई।
लोधी पवनहरूलाई दिँदैन मैले स्कुटर। ओइ सँगै जाने लस्करै अब ट्याक्क भाइ। ल अब हामी लाग्छौँ साथीहरू है। अब आउँदाखेरि चाहिँ सायद ट्रफी हुन्छ हाम्रो हातमा। हामी चाहिँ अब गेम खेल्ने ठाउँमा आएर होटेलमा केटाहरू चाहिँ ट्याक्क लाएर एकदम ज्ञानी, यत्तिको अनुशासन खेलाडी त मैले अरू देखेको छैन है, लगभग हाट्टाहाट्टी छ प्रायः सबै। अब ग्राउन्डतिर प्रस्थान गरिसक्यौँ। श्री नलाङ पात्ले माध्यमिक विद्यालय सिद्धलेख 2 खिर्रेमा कहाँ उतै जाने हो र? त्यो सेकेन्ड सेट होइन, उहाँ माथि जाउँ, उहाँ जाउँ।
त्यहाँ जाउँ न, कहाँ जानु, तल किन जानु, बस्नु यसो। ल है ल साथीहरू, ल।
ल है, हाम्रो चाहिँ आज गेम हुन सकेन, अब विभिन्न कारणवश गेम हुन नसकेर हाम्रो भोलि फर्स्ट हाफमा गेम हुनेछ। पल पलको अपडेट दिँदै गर्छौँ साथीहरू। कृपया यस भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you so much for watching this video guys. हामी चाहिँ नेक्स्ट डेको भिडियो लिएर आउँछु। Bye bye.